आइसिसी वर्ल्ड टी20 पूर्वी एसिया छनौट अन्तर्गत बुधबार नेपालले म्यानमारको सामना गरेको थियो। यसअघि नेपाल र म्यानमारको भेट 2006मा एसिसी ट्रफी मार्फत भएको थियो, जसमा नेपालले म्यानमारलाई 10 रनमा अल आउट गरेको थियो। 12 वर्षपछि मलेसियाको क्वालालुम्पुरमा भएको भेटमा म्यानमारले टस जित्दै नेपाललाई बलिङको निम्तो दिएको थियो। निर्धारित 20 ओभरको खेलमा पहिले ब्याटिङ रोजेको म्यानमारले मात्र 29 रन जोड्दा आफ्ना सम्पूर्ण विकेट गुमाएको थियो। म्यानमारको तर्फबाट कप्तानले 20 बल खेल्दै 16 रन जोडेका थिए भने बाँकी कुनै पनि खेलाडीले दोहोरो अङ्क जोडेका थिएनन्, जसमध्ये 6 म्यानमारी खेलाडी भने 0 रनमा पेभिलियन फिर्ता भएका थिए। बलिङतर्फ नेपालका सन्दीप लामिछानेले 2 ओभर बलिङ गर्दै सर्वाधिक 4 विकेट लिएका थिए भने 3 रन खर्चिएका थिए। यस्तै ललित राजवंशीले 3 ओभर बलिङ गर्दै 3 विकेट लिएका थिए भने 3 रन खर्चिएका थिए। म्यानमारलाई सस्तैमा समेट्ने क्रममा नेपालको तर्फबाट Sandeep Lamichhane man of the match पनि घोषित भएका थिए। 30 रनको झिनो विजय लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा उत्रेको नेपालले 3 ओभर खेल्दै 2 विकेटको क्षतिमा लक्ष्यलाई पुरा गरेको थियो। ब्याटिङमा नेपालको तर्फबाट प्रदीप ऐरीले 2 बल खेल्दा दोस्रो बलमा स्टम्पिङको शिकार हुँदै 0 रनको योगदान दिएका थिए भने अनिल कुमार शाह र करण केसीले क्रमशः 11 र 14 रनको योगदान दिएका थिए। यस्तै विनोद भण्डारीले 3 बल खेल्दै 1 रन जोडेका थिए। प्रतियोगितामा करण केसी र विनोद भण्डारीले not out खेलेका थिए। फलस्वरूप नेपालले खेल 8 विकेटले जितेको थियो। प्रतियोगितामा नेपालले आफ्नो दोस्रो खेल 6 अक्टोबरमा मलेसिया विरुद्ध खेल्दैछ। नेपाली क्रिकेट सम्बन्धी हरेक नयाँ जानकारी अनि अपडेट्सका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।